विशेष गरी हाम्रो राष्ट्रिय यो प्रथम राष्ट्रिय भेला हो। राष्ट्रिय भेला किन हामी गऱ्यौँ भन्दाखेरि हामी अध्यक्षज्यूलाई पटक पटक बहुमत केन्द्रीय सदस्यले बैठकको लागि आह्वान गराइदिनु पर्यो भनेर माग गरेका थियौँ र बैठक उहाँले नगरिसकेपछि फेरि ज्येष्ठ संस्थापक केन्द्रीय सदस्यताको अध्यक्षतामा हामी फेरि केन्द्रीय समितिको बहुमत केन्द्रीय सदस्यको मिटिङ बस्यौँ। त्यो बसिसकेपछि अध्यक्षज्यूलाई स्पष्टीकरण सोध्नेदेखि लिएर र तपाईँको अनुशासन आयोगलाई हामी ड्युट्याउँदै र फेरि तपाईँको अनुशासन कारबाहीको रूपमा अध्यक्षज्यूलाई प्रस्तावना पेश गरेँ र त्यो गरिसकेपछि हामी सभाबाट अथवा यस प्रथम भेलाबाट चाहिँ अनुमोदन गर्ने काम भएको छ। यो सर्वसम्मत हामी अध्यक्षलाई हामी कारबाही गरेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। अब हाम्रो धेरै कुराहरू अब मिलाउनु पर्ने भएको कारणले गर्दा आजको प्रथम राष्ट्रिय भेला स्थगित गरिएको छ। भोलि 11 बजे पुनः हामी बस्ने गरी र हामी अध्यक्षसहित पदाधिकारी सबै कुरा टुङ्ग्याउने कुरा भएको छ। र अहिले आज हामी दुईटा कुरा निर्णय गरेका छौँ। एउटा चाहिँ अध्यक्षलाई कारबाही गरिएको हो भने र जति पनि हामी केन्द्रीय सदस्य हाम्रो पार्टीमा वैकल्पिक रूपमा राखेका छौँ अथवा हामी उहाँहरूलाई चाहिँ महाधिवेशनबाट पनि केन्द्रीय सदस्यको जो हामीसँग लिस्ट छ त्यो लिस्टलाई 201 जनालाई निर्वाचन आयोगमा अध्यावधि गर्ने भन्ने कुरा पनि सर्वसम्मतले पारित भएर अगाडि बढेको छ। हाम्रो यो प्रथम राष्ट्रिय भेलाको पनि हामी निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। निर्वाचन आयोगबाट कानुनी समस्या भन्दा पनि र कतिपय कुराहरू पदाधिकारी टुङ्ग्याउनु पर्ने र अब निर्वाचन आयोगको पनि नर्म्स हेर्नुपर्ने र हामीले अलिकता गृह कार्य गर्नको लागि नै स्थगित गरिएको हो र सबै कुरालाई प्रक्रिया र योभन्दा अगाडिको हामी जति पनि काम कारबाही गऱ्यौँ र थोरै विधि प्रक्रिया मिलेन भन्ने कुरा थियो र त्यस कारणले गर्दा अब कुनै पनि कानुनी रूपमा हामी चुक्नु हुँदैन है भन्ने हिसाबले चाहिँ कानुनलाई नै टेकेर र निर्वाचन आयोगको पनि सबै कुरालाई चाहिँ व्यवस्थित ढङ्गबाट अध्ययन गरेर नै जानुपर्छ भन्ने उद्देश्यका साथ यो हामी एक दिनको लागि स्थगित गरेका छौँ र भोलि बिहान 11 बजे हामी फेरि सबै कुरा सर्वसम्मतले पारित गर्ने जानकारी गराउँछौँ। यसमा हामी जति पनि आज संस्थापक केन्द्रीय सदस्यहरू छौँ त्यसमा सबैजना दावेदार छौँ र जसको बहुमत जुट्छ र त्यहाँबाट चाहिँ हामी अध्यक्ष र पदाधिकारी चयन गर्छौँ। एकदम हाम्रो सर्वसम्मत आजको जति भेलामा उपस्थित भएका सम्पूर्ण साथीहरूको उसबाट चाहिँ हामी सर्वसम्मत पास गरेका छौँ।